देशको निम्ति श्रमदान गरौँ होइन, अब
श्रमदान गरौँ, जे काम पनि सहकार्य गरेर गरौँ।
सहकार्य गरेर मिल्नु पर्यो
जे काम पनि भन्नाले त्यो चोर फटाफटाइ गर्नु त होइन त्यो।
देश बनाउने निम्ति।
देश बनाउने निम्ति हाम्रो देश पछि परिसकेको छ।
हजुर
जाति पाति धर्म के के हुन्छ नि त्यो विभेद, त्यो बिर्सेर आउनुहोस्, सँगै काम गरौँ।
हजुर हजुर।
छिसी ढुडुर कसैले गर्न छैन हामी चाहिँ।
अब यही तरिकाले श्रमदान तपाईँहरूले गर्ने हो भने त धरान जे होस् अब नेपालभन्दा बाहिरको एउटा सिटीभन्दा पनि फरक परेन, स्तरीय सिटी बन्ने भयो।
हजुर एकदम स्थानीय सिटी हो, स्टार सिटी बनाउँछ हामी, स्टार एकदम।
स्तरीय भनेको नम्बर 1 भन्नु खोजेको मैले, अब कोरिया जापान जस्तो।
त्यो त एक नम्बर बनाउँछौँ।
अब यो फर्स्ट अफ अल भन्नुपर्दा बजेटले त सम्भवै छैन, नेपालमा पैसै छैन।
छैन
फेरि धरानको महानगरपालिकालाई बजेटै छुट्टिँदैन, अहिले बजेटै बनेको छैन, तपाईँहरूले देख्नु भएको छ त।
एकदम।
तर श्रमदान भयो बाह्र भए पनि तपाईँहरूले होइन हरेस खानु भएको छैन।
अब अहिलेसम्ममा मैले थाहा पाएको अनुसार यो मेरो बस्तीतिर यता चौतसेरा लाइनतिर ड्रेन बनाउँदाखेरि 60-40को हामीले आफै पैसा कलेक्सन गरेर गरेका छौँ।
हजुर हजुर, पहिले पहिले। हजुर
अहिले भर्खरै भन्दा पनि कति भन्थ्यो 76-77 सालमा हामीले आफ्नै पैसा लिएर 60-40को मापदण्ड बनाएको छौँ।
हजुर हजुर, प्रायः धरानमा त्यही छ।
किन बजेट छुट्यायो, पहिल्यै छुट्याइहाल्यो। धराने जनतालाई आफ्नै आफ्नो अगाडि चाहिँ लाउरे बस्यो कि अहिले लाउरे युकेतिर कति जानु पैसा कति छ, समस्या पऱ्यो भने आफै पैसा लिएर गर्छ कि।
हजुर हजुर हजुर, एकदम यो तपाईँले राम्रो कुरा भन्नु। आफ्नो घर अगाडि 60-40 पहिलेदेखि नै हो, आफै रोड बनाउने चलन छ धरानमा चाहिँ, यो लाउरेहरूले नै निकाले हो।
त्यही त। अब पहिला त्यसो चलन थियो, ड्रेन मात्रै बनाउनु चलन थियो।
हजुर हजुर,
अब 60-40को मापदण्ड गरेर यो पिच पनि हामी आफै गर्छौँ, आफै गर्छौँ।
आफै है।
दुई छाकको खानाको चाहिँ कटाएर पनि हामी गर्छौँ, यदि बजेट छुटिँदैन भने। छुटाएन
अलिकति अब कर्मचारीहरूलाई चाहिँ अभाव हुने हो कि भन्ने हो क्या। अब मेयर साहबले त पैसै बिना श्रमदानै गरिहाल्नुहुन्छ, कर्मचारीहरूले के गर्ने भन्ने हुन्छ क्या, फेरि पार्टीका हुन्छ कर्मचारीहरू।
कर्मचारीहरू के होइन आइहाल्छ नि त, आउँदैन र सरकारले त्यो त छुटाउँछ होला नि त, आउला नि त, संरचना बनाउँदैछ। हामी यो मात्रै होइन कि कोका पाइप सिद्धिएपछि यो भित्र छिरेको हो।
हजुर हजुर
आज यहाँ बाटो ठुलो बनाउनै छ, यो अलिकति बढ्यो, यस्तो बाटो धेरै बनाउनु छ होइन।
हजुर, धरानभरि अधिकांश।
यो सँगसँगै हामी एउटा मात्रै काम गर्दैनौँ। अब यहाँ ड्रेन चल्दैछ, उता चाहिँ अझै गर्नु छ, भोलि कोकाको पाइपको लागि हामी जान्छौँ, त्यहाँ गर्छौँ, फेरि यहाँ राखेर आउँछौँ।
हजुर
जहाँ सहज हुन्छ, बर्खामा पानी पर्छ नि, यहाँ राखेर बिरुवा रोप्नु गइहाल्छौँ।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो नारायण पथमा छु। आजबाट चाहिँ यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै ड्रेन बन्ने काम चाहिँ मै झारे भइसक्यो है। हिजो अलिकति यहाँनिर बाँकी थियो, आज तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबै ड्रेन बनिसक्यो है। तपाईँहरूलाई कस्तो लाग्छ हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। आज बिहान भनेको यो यति बाँकी थियो, यो पनि बनाइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्छ है, हामीसँगै रहेर अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। मामा श्री हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार।
आज त एकदमै खुसीको दिन है मामा, सकियो होइन आजदेखि ड्रेन
हजुर, यो माथि यो अस्ति बनाएको अहिले बनाएको ड्रेन टुङ्गियो, अब माथि पुरानोमा जोड्नु छ, यता तल निकाल्नु छ, त्यति काम बाँकी थियो।
नारायण पथ जोडियो
यो जुन बनाउनु सुरु गर्नु नयाँ चाहिँ सिद्धियो, क्लियर हो।
सिधियो। यहाँ यो स्ल्याब बनाउँदै हुनुहुँदो रहेछ होइन, काम त एकदम तीव्र गतिमा भयो त।
हजुर, यो देशमा जनताले यसरी काम गरेपछि जान्छ।
हजुर, सायद त्यो 1.5 करोडको होला है, टोटल 1.5 करोड जति लाग्थ्यो होला होइन ठेक्काबाट हो।
हजुर, 1 करोड 1 करोड 40 लाखको भनेर सुने हो, कहाँ छ सत्य थाहा छैन, तर
हजुर हजुर, कति लाखमा बनाउनु सफल हुनुभयो जनताहरूबाट तपाईँहरूले?
त्यो चाहिँ इन्जिनियर यहाँ छ, अरूलाई आधिकारिक मान्छेले बुझ्दा हुन्छ।
हजुर
म चाहिँ त्यसको हिसाब चाहिँ अब थाहा छैन, हेरेको छैन।
हजुर, हेर्नु भएको छैन। हजुर,
त्यो मेन मुख्य पोइन्ट हेर्ने इन्जिनियर साहब हुनुहुन्छ, त्यहाँ अरू हुनुहुन्छ।
यति धेरै यो श्रमदाताहरूको जनसागर कसरी उठ्यो हो मामाश्री?
अब एउटा भिजन र मिसन देखाउने मान्छे भयो भने काम गर्ने एउटा वातावरण नै मिलाइदियो भने गर्छ, मै गर्छु। म पहिला सुतेर बस्थेँ, अब यसरी गर्नुपर्छ, मै गर्छु। के भएर 6 दिनमा 7 दिनको दिनमा 6 दिन आफ्नोलाई गऱ्यो, 7 दिन।
मामा अहिले त कन्टिन्यू छ नि धरानमा त, सातै दिन श्रमदान।
अब यहाँनिर हामीले त्यति नगरेको यो बस्तीलाई खतरा भएपछि हेर्नु पऱ्यो नि त।
हजुर।
हाम्रो केही काम साँची राखेर यहाँ गरेर चाहिँ उहाँको जनताको चाहिँ अब एउटा सुविधा हुन्छ र जोगिन्छ भने के जोगाउनु धरानलाई आउँछ क्या मान्छे।
हजुर। हजुर। अब भोलि तपाईँहरू अब जे होस् फेरि जङ्गल जाँदै हुनुहुन्छ होइन, कोका भाग 2 को पाइपलाई जोगाउनुको लागि
हजुर, त्यही भन्ने सुने होइन, भाग दुई दुइटै भाग।
दुइटै 1 र 2 अन्डरग्राउन्ड गर्दै हुनुहुन्छ जमिन मुनि।
हजुर, एकदम
कतिको सम्भव छ त? सबै सम्भव हुन्छ?
सम्भव छ। जहाँ जहाँ क्षति भइरहेको ठाउँमा भित्र के फरक पर्छ, सम्भव छ।
हजुर। अहिले फेरि अब खन्नु पनि त सजिलो छ नि त होइन,
खन्नु सजिलो छ। अब परिया खन्दामा काम गऱ्यो भने पछि पनि हिउँद महिनामा खन्दा सकिहालिन्छ, अचेल भइहाल्छ।
गाह्रो हुन्छ नि मामा पछि त।
तेरिका यो नारीमा कति दमसम्म देखाइसकियो त खन्नु कुन ठुलो कुरा र?
हजुर
झम्फा लाने, गैँती लाने हो, बेल्चा लाने हो, त्यो कुटे लाने, के लाने गयो।
हजुर।
मान्छेले चाहेपछि नि साह्रो र गाह्रो भन्ने कुरो छैन।
हजुर।
जति मान्छे अल्छी गर्छ त्यति साह्रो हुन्छ, जति मान्छे मेहनततिर जागरिलो हुन्छ त्यति सहिलो हुन्छ।
हजुर।
तपाईँले मोबाइल बोक्नु पनि कति गाह्रो हुन्छ सम्झिन्छ, जाँगर लगाउँदा यस्तो मोबाइल चाहिँ हो कि तपाईँले मोबाइलमा त चस्मा निकाल कति गाह्रो, क्याप निकाल्नु कति गाह्रो होला होइन।
हजुर हजुर।
तपाईँ भित्रबाट पुरै जागर गरेर आउँदा त्यस्ता यो त
हजुर हजुर। होइन मामा, यो क्यामेरा बोक्नु अलिक अप्ठ्यारो हुँदो रहेछ धरानमा, यो चलाने मोबाइल छ, झोलामा छ क्यामेरा पनि।
त्यही भएर मोबाइल खिच्नु भयो क्या।
हजुर हजुर, अलिक सजिलो हुँदो रहेछ।
होइन त्यो मान्छे
अनि मामा फेरि यो एक तर्फी अहिले धरान एकदमै आसन्त भइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
म त हेर्दिनँ यस्तो कुराहरू, पहिला वाक्क भइसकेको।
आज पनि फेरि माथि धरान सोरामा तालचा फुटाएछ साथीहरूले चाबी।
खोइ त्यो सुने हो, मैले देखाएको छैन, मैले नदेखेर आधिकारिक म हो नै भनेर भन्दिनँ।
हजुर,
यो सुने झुटो पनि हुनसक्छ।
सामाजिक सञ्जालभरि आइसकेको छ।
अब हामी यहाँ काम गर्दैछौँ, मोबाइल हेर्ने फुर्सद छैन, सामान कहाँ देख्नु होइन।
हजुर,
त्यहाँ गएर मेन खुद मैले आफूले देखेपछि त हो रहेछ भन्ने विश्वास।
विश्वास गर्नुहुन्छ,
म आफैले आफूले विश्वास छैन, कता त्यो विश्वास गर्ने। फेरि नेपाल हाम्रो हल्लै हल्ला संसारमा।
हल्लै हल्लाको संसार।
मैले एउटा कुरा भन्छु, तपाईँले सुनाइदियो भने तपाईँले त्यहाँ अर्कोले भन्छ त्यही विश्वास गरेर जान्छ कि, त्यही भएर बिग्रियो। त्यो भनेको छ भन्नु चाहिँ होला।
हजुर हजुर।
त्यो विषयमा अहिले चाहिँ म बोल्न चाहन्छु। हामी चाहिँ काम गर्ने मान्छे हो कि,
काम गर्ने मान्छे कामतिरै होइन।
काममा डिस्टर्ब नगरोस् होइन।
हजुर हजुर
कहाँ कहाँ डिस्टर्ब गर्छ, के हिसाब गरेर, के निर्णयले, के उनीहरूको सोच विचारले, उनीहरूले पनि के क्यालकुलेसन गरेको होला, उनीहरूकै दिमाग होला होइन, किन गऱ्यो उनीहरूको बुद्धि विवेकले त्यति भेटे गरे होला, के हो भन्ने कुरा बुझ्या होला होइन।
हजुर हजुर।
म केही पनि भन्दिनँ, उहाँले मात्र भन्छु, के भन्छु भने आउनु, सँगै काम गरौँ,
तपाईँ देशको निम्ति श्रमदान गरौँ होइन, अब
श्रमदान गरौँ, जे काम पनि सहकार्य गरेर गरौँ।
सहकार्य गरेर मिल्नु पर्यो
जे काम पनि भन्नाले त्यो चोर चोर फटाफटै गर्नु त होइन फेरि।
देश बनाउने निम्ति।
देश बनाउने निम्ति हाम्रो देश पछि परिसकेको छ।
हजुर
जाति पाति धर्म के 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 हुन्छ नि त्यो विभेद, त्यो बिर्सेर आउनुहोस्, सँगै काम गरौँ।
हजुर हजुर।
छिसो ढुधुर कसैले गर्नु छैन हामी चाहिँ।
अब यही तरिकाले श्रमदान तपाईँहरूले गर्ने हो भने त धरान जे होस् अब नेपालभन्दा बाहिरको एउटा सिटीभन्दा पनि फरक परेन, स्तरीय सिटी बन्ने भयो।
हजुर एकदम स्थानीय सिटी हो, स्टार सिटी बनाउँछ हामी,
स्तरीय भनेको नम्बर 1 भन्नु खोजेको मैले, अब कोरिया जापान जस्तो।
त्यो त एक नम्बर बनाउँछौँ।
अब यो फर्स्ट अफ अल भन्नुपर्दा बजेटले त सम्भवै छैन, नेपालमा पैसै छैन।
छैन
फेरि धरानको महानगरपालिकालाई बजेटै छुट्टिँदैन, अहिले बजेटै बनेको छैन, तपाईँहरूले देख्नु भएको छ त।
एकदम।
तर श्रमदान भयो बाह्र भए पनि तपाईँहरूले होइन हरेस खानु भएको छैन।
अब अहिलेसम्ममा मैले थाहा पाएको अनुसार यो मेरो बस्तीतिर यता चौतसेरा लाइनतिर ड्रेन बनाउँदाखेरि 60-40को हामीले आफै पैसा कलेक्सन गरेर गरेका छौँ।
हजुर हजुर, पहिले पहिले। हजुर
अहिले भर्खरै भन्दा पनि कति भन्थ्यो 76-77 सालमा हामीले आफ्नै पैसा लिएर 60-40को मापदण्ड बनाएको छौँ।
हजुर हजुर, प्रायः धरानमा त्यही छ।
किन बजेट छुट्यायो, पहिल्यै छुट्याइहाल्यो। धराने जनतालाई आफ्नै आफ्नो अगाडि चाहिँ लाउरे बस्यो कि अहिले लाउरे युकेतिर कति जानुभयो, पैसा कति छ, समस्या पऱ्यो भने आफै पैसा लिएर गर्छ कि।
हजुर हजुर हजुर। एकदम यो तपाईँले राम्रो कुरा भन्नु, आफ्नो घर अगाडि 60-40 पहिलेदेखि नै हो, आफै रोड बनाउने चलन छ धरानमा चाहिँ, यो लाउरेहरूले नै निकाले हो।
त्यही त। अब पहिला त्यसो चलन थियो, ड्रेन मात्रै बनाउने चलन थियो।
हजुर हजुर,
अब 60-40को मापदण्ड गरेर यो पिच पनि हामी आफै गर्छौँ, आफै गर्छौँ।
आफै है।
दुई छाकको खानाको चाहिँ कटाएर पनि हामी गर्छौँ, यदि बजेट छुटिँदैन भने। छुटाएन
अलिकति अब कर्मचारीहरूलाई चाहिँ अभाव हुने हो कि भन्ने हो क्या। अब मेयर साहबले त पैसै बिना श्रमदानै गरिहाल्नुहुन्छ, कर्मचारीहरूले के गर्ने भन्ने हुन्छ क्या, फेरि पार्टीका हुन्छ कर्मचारीहरू।
कर्मचारीहरू के होइन आइहाल्छ नि त, आउँदैन र।
सरकारले त्यो त छुटाउँछ होला नि त, आउला नि त, संरचना बनाउँदैछ। हामी यो मात्रै होइन कि कोका पाइप सिद्धिएपछि यो भित्र छिरेको हो।
हजुर हजुर
आज यहाँ बाटो ठुलो बनाउनै छ, यो अलिकति बढ्यो, यस्तो बाटो धेरै बनाउनु छ है।
हजुर, धरानभरि अधिकांश।
यो सँगसँगै हामी एउटा मात्रै काम गर्दैनौँ। अब यहाँ ड्रेन चल्दैछ, उता चाहिँ अझै गर्नु छ। भोलि कोकाको पाइपको लागि हामी जान्छौँ, त्यहाँ गर्छौँ, फेरि यहाँ राखेर आउँछौँ।
हजुर
जहाँ सहज हुन्छ, बर्खामा पानी पर्छ नि, यहाँ राखेर बिरुवा रोप्नु गइहाल्छ मेरो।
हजुर। तर यो अहिले नि मामा हेर्दाखेरि धरानमा अधिकांश रोड बिक्री हो, यो ड्रेनै सानो भएको छ। मङ्गलबारतिर गएर हेर्नु त जताततै अहिले पाखामा कुद्छ पानी आउँदा।
म यसमा चाहिँ नेपाली, सबै नेपालीहरू, आम नेपालीहरू के भन्छु भने
हजुर
लोभ नगर्नुहोस् भन्छु कि,
हजुर, आफ्नो विकास आफै गरौँ होइन,
लोभ नगर्नु। किन भन्दाखेरि हाम्रो नेपाली कल्चरमा मैले जाने बुझेदेखि धेरै गलत विचारले चाहिँ मान्छे भएको कारणले गर्दा यो भएको हो। 2032 सालको मापदण्डमा बनाएको ड्रेन 2082 सालमा कति वर्ष भयो आफै हिसाब गर्नु।
त्यही त।
2082 सालमा अहिले 32 सालमा बनाएको हो नि त, 30 वर्ष कति, 30 वर्ष बढी भएन।
हजुर हजुर,
30 वर्षमा त्यही 32 सालमा बनाएको ड्रेनमा बसेर हुन्छ। बस्ती बढ्यो अनि सबै बस्तीको चाप बढ्यो, अनि अहिले अब अनि भनेपछि तपाईँको अब हामी जग्गा किन्छौँ अलिकति होइन, जस्तै जति भेटिन्छ जति पुग्छ हाम्रो पुँजीले त्यति किन्छौँ नि, कमसेकम विकास आउँदाखेरि अलिकति छोडिदिनु नि त।
85 वर्ष भइसक्यो नि लगभग। हजुर हजुर
तपाईँले यहाँ मेन रोडमा जग्गा किन्नुहुन्छ, अब बाटो सानो छ, बाटो बढाउनलाई नगरपालिका मापदण्ड लिएर आउँछ, तपाईँ दिनुहुन्न।
हजुर
भोलि पर्सि 18 चक्के गाडीमा तपाईँको घर अगाडि सामान झार्नुपर्छ, त्यतिखेर त्यो गाडी छिर्दैन। त्यतिखेर कसले गाली गर्ने? तपाईँ नगरपालिका गाली गर्ने हो कि नि?
हजुर
त्यो कुरा विचार गर्नुभएको छ? आम नेपाली जनताले हाम्रो नेपाली कल्चर त्यस्तो के भन्छ गलत धारणा गलत विचार सबै हटाउनु भनेको क्या मैले।
हजुर। मामाश्री, अब कार्यक्रमको अन्तिम अन्तिम चरणमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूले के भन्नु, अब हामी यसरी काम गरिरहेछौँ, तपाईँहरूले यहाँनिर के भन्छ यस्तो श्रमदानबाट गर्न सक्नु भएको छ, आर्थिक सहयोग नैतिक सहयोग गरिराख्नु भएको छ, साथ सपोर्ट गरिराख्नु होला।
विकास गरिराख्नु भएको छ तपाईँहरूले।
हामी मिलेर गर्नुपर्छ। यहाँ आउँछौँ श्रमदानमा धेरै दाताहरू छन्, सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई धन्यवाद दिएर पुग्दैन उहाँहरूलाई, उहाँहरूको साथ सहयोग साथलाई यतिसम्म पुग्यो। अझै पनि यो पछाडि हामी गर्दै जान्छौँ, गरिरहन्छौँ। तपाईँहरूको साथ सहयोग चाहियो।
हस् मामाश्री, समाचार समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ चाहिँ अब उता रोडको चाहिँ हुन्छ नि, अब ड्रेन बनिसकेर चाहिँ अहिलेदेखि चाहिँ यहाँनिर यो स्ल्याब बनाउने काम भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? एकदमै विकासले चाहिँ होइन, अब आकाश चुम्यो भन्दा नि फरक पर्दैन। यो तल्लो रोडदेखि माथिल्लो रोडसम्म यो ड्रेन सबै हुन्छ नि अब जोडिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति धेरै श्रमदाताहरू आउनु भएको छ कि आज। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै लामो छ यो ड्रेन। म तपाईँहरूलाई माथिसम्मै देखाउन चाहन्छु। यो टोटल यसको लम्बाइ 348 मिटर छ भनेर चाहिँ यहाँको श्रमदाताज्यूहरूले भन्नुभएको छ। यस्तो दामी छ यहाँ चाहिँ। अब दिदीबहिनी समूहको चाहिँ फोटो खिच्ने कार्यक्रम पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो बनेको छ है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस्, कस्तो लाग्छ। म तपाईँहरूलाई माथिसम्मै देखाउन चाहन्छु, किनभने यो एकदमै आज चाहिँ ठुलो काम सफल भइसकेको छ। म तपाईँहरूलाई माथि स्वस्तिका चोकसम्मै देखाउन चाहन्छु। यो काम पुरै सम्पन्न भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब त्यही हो, यहाँ म के हुन्छ नि अब श्रमदाताहरूसँग पनि केही प्रश्न गर्नु भनेर आएको थिएँ, तर गीतको कारणले गर्दाखेरि मैले उहाँहरूसँग त्यति धेरै इन्टरभ्यू चाहिँ लिनु पाइनँ, किनभने एकदमै गीत बजिराखेको रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् चट्टै अब यो माथि स्वस्तिका चोकसम्म चाहिँ आज यो वारपार जोडिएको छ। आजदेखि चाहिँ ड्रेनको काम चाहिँ सम्पन्न भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्छ है? म यति भन्दै सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।